चितवन मेडिकल कलेजले दोस्रोपटक कलेजो प्रत्यारोपण गरेको छ। असार 18 गते सफलतापूर्वक कलेजो प्रत्यारोपण गरिएको कलेजले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। कलेजो रोगबाट पीडित भएका जाजरकोट स्थित कुसे गाउँपालिका वडा नम्बर 9 का 47 वर्षीय भरत विक्रम शाहीको कलेजोको प्रत्यारोपण गरिएको हो। उनलाई श्रीमती कमला देवी शाहीले कलेजो प्रदान गरेकी हुन्। 60% कलेजो काटेर श्रीमानको शरीरमा प्रत्यारोपण गरिएको अस्पतालले जनाएको छ। कलेजो प्रत्यारोपण गर्नका लागि सर्जन डाक्टर सञ्जय कुमार यादवको टोलीलाई 15 घण्टा लागेको थियो। प्रत्यारोपणमा भारतबाट चिकित्सकहरू डाक्टर नीरव गोयलको टिम समेत संलग्नता रहेको मेडिकल कलेजले जानकारी दिएको छ। उनकी श्रीमतीको स्वास्थ्यमा सुधारपछि उनलाई असार 27 गते नै अस्पतालबाट डिस्चार्ज गरिएको छ। बिरामी भरत विक्रम शाहीको अवस्था राम्रो हुँदै गइरहेको डाक्टर सञ्जय कुमार यादवले जानकारी दिनुभएको छ। अहिलेकै गतिमा सुधार भए आगामी साता उहाँलाई समेत डिस्चार्ज गर्न सकिने अवस्था रहेको उहाँले बताउनुभयो।